नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
21औं निजामती सेवा दिवसका अवसरमा 40 जना निजामती कर्मचारी पुरस्कृत भएका छन्। सरकारले दिवसको अवसर पारेर वर्षभरिको कार्य सम्पादनका आधारमा उत्कृष्टता, गुणस्तरीयता, अनुशासन र योगदानका आधारमा 40 जना कर्मचारीहरूलाई पुरस्कृत गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कृत कर्मचारीलाई पुरस्कार प्रदान गरेका हुन्। प्रधानमन्त्री ओलीले 10 उत्कृष्टलाई 1 लाख राशिको निजामती सेवा पुरस्कार र 30 जनालाई 50,000 राशिको निजामती सेवा पुरस्कार ताम्रापत्रसहित प्रदान गरेका हुन्। सरकारले हरेक वर्ष कर्मचारीलाई सर्वोत्कृष्ट, उत्कृष्ट र सेवा पुरस्कार प्रदान गर्दै आइरहेको छ। झापामा रहेको दुर्गा प्रसाईको BNC medical college teaching and research प्रालीले लामो पर्खाइपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह एमबीबीएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। कलेजका जनसम्पर्क अधिकृत परमेश गिरीले आयोगबाट पहिलोपल्ट यसै शैक्षिक वर्षमा 50 जना विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण भएको बताएका छन्। बिर्तामोडमा चिकित्सा शास्त्रको स्नातक तहमा अध्यापन गराउने उद्देश्यले विक्रम सम्वत 2071 फागुन 18 गतेदेखि 300 शैय्याको अस्पताल सहित BNC medical college teaching and research प्रालीले सञ्चालनमा ल्याएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कर्मचारीको तलब वृद्धि गर्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कर्मचारीहरूका समस्याका बारेमा आफू जानकार रहेको तर अहिले देशको अर्थतन्त्र कमजोर भएकाले 25 पैसा पनि वृद्धि गर्न नसकिने बताएका हुन्। उनले अर्थतन्त्र बलियो हुँदा आफूले एकैपटक 25% तलब वृद्धि गरिदिएको उल्लेख गरेका थिए। सोही कार्यक्रममा ओलीले माओवादी केन्द्र र माओवादी अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै हिंसाको महिमा मण्डन नगर्न चेतावनी दिएका थिए। यसैबीच शनिबार नै काठमाडौँमा भएको एक कार्यक्रममा ओलीले सरकारले सुशासन, देश र जनतालाई केन्द्रमा राखेर सोचिरहेको हुँदा लोकतन्त्रका नाममा अराजकता मचाउन नहुने बताएका छन्। नेपाल सरकारले संविधान दिवस 2081 3 दिनसम्म विभिन्न कार्यक्रम गरी विशेष रूपमा मनाउने भएको छ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई सदाझैँ स्मरणीय र हर्षोल्लासका साथ दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। मूल समारोहका कार्यक्रमको प्रभावकारी व्यवस्थापनका लागि विभिन्न उपसमिति समेत गठन गरिएको छ। समितिले आगामी असोज 2, 3 र 4 गते 3 दिनसम्म नेपालभित्र र विदेश स्थित नेपाली दूतावास तथा नियोगहरूमा दीपावली लगायत कार्यक्रम गर्ने तथा असोज 3 गते संविधान दिवस मनाउने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने र 36,000 बढी जन्माउनु पर्ने बताएका हुन्। उनले रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी सङ्गठन निर्माणमा लाग्न आग्रह गरेका थिए। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिलागुफा 5 खल्लागाडमा आइस गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0098 नम्बरको हाइस शनिबार दिउँसो दुर्घटना हुँदा 8 जना घाइते भएका र तीमध्ये 5 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। हाइसमा 18 जना सवार रहेका थिए। घाइतेको राचुरी नगर अस्पतालमा प्राथमिक उपचारपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पठाइएको छ। काठमाडौँमा कलिङ साहित्य महोत्सवको तेस्रो संस्करण शनिबारदेखि सुरु भएको छ। होटल हिमालयनमा 2 दिनसम्म चल्ने महोत्सव भारतीय राजदूतावासको deputy chief of mission Prashant Srivastava, Nepal Pragya प्रतिष्ठानका कुलपति भूपाल राई, लेखक भुवन ढुङ्गाना लगायत व्यक्तिहरूबाट आतिथ्यमा उद्घाटन गरिएको हो। महोत्सवको मुख्य उद्देश्य नेपालको भाषा, साहित्य र कलालाई अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले यो महोत्सव सुरु गरिएको कलिङ साहित्यिक महोत्सवका संस्थापक निर्देशक रश्मि रञ्जन परिदाको भनाइरहेको छ। धनुषाको मिथिला नगरपालिका 2 बोलाचापी स्थित सतलोक आश्रममा 10 जोडीले सामूहिक विवाह गरेका छन्। सन्त रामपालको 74औं अवतरण दिवसका अवसरमा शनिबार आयोजित समारोहमा दाइजोमुक्त अन्तर्जातीय विवाह गरिएको अनुयायी रोशन दासले जानकारी दिएका छन्। सन्त रामपालको सान्निध्यमा सन्त गरिबदासद्वारा रचित अमर ग्रन्थ पाठ तथा गुरुवाणीसहित 17 मिनेटमा 10 नवजोडीको सामूहिक विवाह गरिएको दासको भनाइ छ। यहाँ शुक्रबारदेखि 3 दिवसीय महायज्ञ, अखण्ड पाठ तथा भण्डारा कार्यक्रम भइरहेको छ। पूर्वोत्तर भारतीय राज्य मणिपुरमा शनिबार हिंसा भड्किँदा 5 जनाको ज्यान गुमेको छ। भारतीय सञ्चार माध्यम हिन्दूका अनुसार पूर्व मुख्यमन्त्रीको घरमा आक्रमणको भोलिपल्ट शनिबार फेरि हिंसा भड्किएको हो। मणिपुरको जिरिवाम जिल्लामा शनिबार बिहान भएका छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको ज्यान गुमेको हो। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा पनि भिडले आक्रमण गरेको छ। सुरक्षाकर्मीको जवाफी कारबाहीमा 5 जना घाइते भएका छन्। र पोखरामा भएको लामाचर भलिबल कपमा पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार दिउँसो भएको फाइनल खेलमा सशस्त्र प्रहरी बलको एपिएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। उपाधिसँगै पुलिसले 1,50,111 रुपैयाँको साथमा सिल्ड, मेडल र प्रमाणपत्र हात पारेको छ। उपविजेता एपिएफले 1,00,111 रुपैयाँमा सीमित भएको छ। महिलातर्फको उपाधि Tiptop New Diamond Sports Youth क्लबलाई पराजित गर्दै विभागीय टोली एपिएफले जितेको थियो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।